आज चाहिँ जोएलले गाडी धुँदै रहेछ। अब जोएलसँग गएर म एक दुईवटा बातहरू गर्नु पर्यो। के के तपाईँहरू सुन्नु होला, के के बात गर्दो रहेछ हामी हो, देखाउने छु है त। आम्मा, माथि चढी चढी।
अन्त यो त धुनु पऱ्यो नि। औ हिजो भन्दा पनि कि आउँदै गर्दाखेरि चाहिँ माथिबाट नि हाँगा झरेर चाहिँ नि यहाँ ड्याममै लागेको हो।
के पनि भएन,
होइन, यहाँ लागेको भए चाहिँ ऐना डल्लै फुट्ने थियो।
यहाँ लाग्यो,
रम्बीबाट उकालो आउँदाखेरि चाहिँ डल्लै ड्याममै फुट्ने थियो। यहाँ पनि चर्केको रहेछ ऐना।
लाग्यो होला नि त है।
होइन, सबै तर्सेको ढ्याङ गर्दै लागेको यत्रो हाँगा। अब ला।
आछु हौ, मलाई पो भिजाउन आँट्यो। आमामा, दामी धुँदो रहेछ हौ।
मैले गाडीमा हेर्नु न, यहाँ देखाइछु नि त, I love Siliguri लेखेको छु।
I love Siliguri.
सबले आफ्नो आफ्नो ठाउँको नाम लेख्छ नि त होइन।
अँध्यारो आउँदो रहेछ यता त, तर
सिलगढी गएको कि म अब सिलगढीको त अब सिलगढी गएको त म त लगभग अब मेरो आधी जीवनै सिलगढीमा यहाँ धोएको छुइनँ नि त।
त्यो चाहिँ दामी। मुनि बस्नु न, अँध्यारो आयो नि त यता उयोले गर्दा कि।
होस् न होस् न,
लेखेको चाहिँ दामी आयो सफा।
आयो। सिलगढी डल्लै घुमेको कि अब सबै याद छ नि त मलाई त होइन।
के साह्रो गफ गरेको तपाईँले त, आम्बो।
सिलगढी डल्लै घुमेको होइन, तर काहीँ पनि सिलगढीमा I love Siliguri लेखेको छैन। त्यही कारणले मलाई चाहिँ अब के भन्छ, अब हरेक कुरो सिलगढीमै मेरो त बितिहाल्छ होइन प्रतिदिनको। अन्त सिलगढीलाई चाहिँ सिलगढीबाटै अब पैसा
तपाईँ त यहाँ त खालि सुत्नु र खानु मात्रै आउँछ है, बिहान पनि बिहानै जान्छ।
त्यही भएर चाहिँ सिलगढीलाई चाहिँ मेरो मनबाटै माया, किनभने त्यसै ठाउँबाट मैले हरेक कुरोहरू गर्छु होइन। बिजनेसदेखि लिएर हरेक कुरो म ओसार पसारदेखि लिएर मेरो सबै कुरो त्यही हुन्छ। त्यही कारणले गर्दा मैले I love Siliguri लेखेको नि।
ए अँ, तपाईँलाई सोध्दैन अन्त किन यस्तो लेखेको भनेर?
धेरैले सोध्छ नि मलाई, सोध्छ कि, तर मैले चाहिँ अब भनिदिन्छु, किनभनेदेखिलाई जुन कुरामा हामी आधारित छौँ, जुन कुरामा हामी भरोसा पर्छौँ, जुन कुराले हामीलाई प्रोग्रेस दिलाउँछ होइन, त्यसलाई माया गर्नु पऱ्यो नि।
तपाईँ
अन्त त्यही कारणले गर्दा I love Siliguri लेखेको। यहाँ आमा लेखेको छु, हेर्नु अन्त देख्यो, यो चाहिँ आमा लेखेको।
ए अँ
आमाले चाहिँ मलाई साह्रै कराउने नि त कि, साह्रै कराउने, तर अब नानी केटाकेटी हो, तर अब के भन्छ, साह्रै कराउने भन्दा पनि अब त्यस्तो नराम्रो त होइन, तर अब त्यहाँबाट चाहिँ मैले र पनि मेरो मनमा चाहिँ आमालाई माया क्या हृदयमा। अनि अब आमाले जन्मायो, हुर्कायो, दुध खुवायो, 9 महिना कोखमा राख्यो होइन, आमाको कारण अब बढेर यत्रो भएँ होइन। त्यही कारणले गर्दा सधैँ मेरो आमालाई चाहिँ अगाडि राखेर चाहिँ मैले चाहिँ अब हिँडेको नि। त्यही कारणले गर्दा यहाँ आमामा लभ लेखेको मैले।
लभ पनि छ।
लभ छ त हो, रातो लभ।
ए आधी रहेछ नि त है। अनि तपाईँको फोन नम्बर पनि रहेछ यहाँ।
फोन नम्बर चाहिँ यहाँ छ। यो चाहिँ उताबाट प्यासेन्जरहरूले हेर्छ हो, बाहिरबाट देखाइदिनु त हो,
बाहिरबाट चाहिँ बाहिरकोहरूले
नजिकमा त देखाइदिनु न, बाहिरको लागि चाहिँ उयो हो।
देखिरहेको छ त यी दबाई।
त्यहाँबाट उता पल्टायो भने चाहिँ डेली सर्भिस लेखेको छु हो। अन्त अब अरू त्यस्तै छ कुराहरू।
अरू आएको छु हौ, अनि मलाई डल्लै भिजाइसक्यो त।
अरू के
अरू पनि भन्नु न इन्ट्रेस्टिङहरू।
कुरा अब के भन्नु, आज चाहिँ अब आइतबार घरमा बस्छु होइन, अन्त सफासुग्घर गर्नु पऱ्यो नि।
गाडी चाहिँ सधैँ धुन्छ?
सधैँ भ्याउँदिनँ, किनभने बिहान जान्छु हो, राति आयो हुन्छ हो। धेरैले अब गाडी पुरा
अन्त अस्तितिर तपाईँले गाडी धुन्छु भन्दै बेलुका आउँदै त।
होइन, त्यति बेला त मेरो पानी पनि राम्रो थियो नि त घटङटङ। अब अहिले चाहिँ अब कतिवटा कुरा मिल्दैन हो, अन्त त्यही भएर यहाँ चाहिँ मैले सिलगढी लेखेको छु तल खेतमा।
सिलगढी सिलगढी है,
एकछिन पाइप फुच्यो,
एकछिन है।
जिन्दगी मजा छ हजुर हो।
अँ रहेछ हौ सिलगढी।
हिजो आज कति तारिक हो? 6 तारिक है, 6 तारिक है।
अँ ल,
हिजो 4 5 हो। मेरो चाहिँ यो गाडीको विथ होइन प्यासेन्जर इन्सुरेन्स चाहिँ हिजो कहिले हेर्नु नि 8 तारिक फेल हुनेवाला थियो हो।
ए अँ
हिजो मैले फर्स्ट पार्टीको इन्सुरेन्स गरेको छु 1 वर्षको लागि हो। 22,000 कति पऱ्यो यसको।
अब ढुक्कै भयो नि त।
1 सालको लागि। मैले यो गाडीको ट्याक्स 2025को जुनमा मात्रै फेल हुन्छ ट्याक्स पनि।
एक वर्षको फुल पेड हो, इन्सुरेन्समा चाहिँ पेड छ हो। अन्त अरू पल्युसनहरू त अब 6-6 महिनामा बनाउनुपर्छ हो। यो पनि मेरो फुल नै छ। अनि अल ओभर पश्चिम वेस्ट बेङ्गाल पर्मिट हो। अन्त के अरे सिटिङ क्यापेसिटी स्लिपर सिटमा फेरि हो, सुत्दा पनि भयो नि त हो। म देखाउँछु ल हो।
त्यो त गर्नु पर्यो नि त, डेली जानुपर्छ है।
सुत्दा पनि छ, सुत्दा पनि हो। अन्त
अन्त अस्ति नै क्या हो, राति गाजर लिएर मलाई साथी लगेर जाँदाखेरि चाहिँ त्यहाँनिर हामी बिहानै 6-5 बजी पुगेको होइन, त्यति बेला देखाएको है सुत्ने, त्यहीँ निदाएको क्या हो। देखाउने कि नदेखाउने?
देखाउँछु पर्खिनु ल, देखाइहाल्छु, मलाई त हतार लागिहाल्छ नि।
आमामामा हेर्नु त्यहाँनिर खुसी हुँदै मैले आज यहाँनिर के गर्दैछ भनेर हेर्दा आएको त मलाई त भिडियो बनाउनु लगाएर फसायो नि।
आउनु त। ए यो ए हो, यो फेरि मेरो यो छ नि चाबी, सेन्सर सिस्टम हो सबै हो, चाबीले लक, चाबीले खोलिन्छ हो।
चाबी।
अन्त यी यहाँ टक्कै गयो हो, यी बस्यो हो, स्लिपर सिटमा हो नि त, यी टक्कै हो।
सुत्यो।
सुत्दा भन्छ हतापता अब यस्तो यो क्याम्परहरूमा आउँदैन हो, दुइटै हो फेरि। ए यो पनि हो टक्कै हो, सुतिहाल्छु त्यहाँबाट। ए नचढेको खण्डमा फोर व्हिल पनि छ,
यहाँनिर है
फोर व्हिल छ, सबै कुरो हो, टेप सेप सबै छ। अनि अर्को कुरो यो सबै छ, लकरहरू भयो हो। त्यहाँदेखि यो उयो छ, यहाँ फ्लास छ, मिटर सिटर हो, सबै छ।
सब।
अन्त यी अरू के चाहिन्छ सबै छ, एभ्रिथिङ छ यसमा हो। हुफरहरू के यो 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 त धुनु पऱ्यो नि।
अब यो निकाल्नुपर्छ, उयो तपाईँले लाने त्यो धुनुपर्छ नि त। सिलगढीको गरमको धुनु परेन।
अन्त ए यहाँ देखाउनु त यहाँ। ए हजुर छैन छैन छैन। ए
यहाँनिर त ऊ मेरो क्लिप पनि रहेछ है।
100 रुपियाँ हेर्नु न, यहाँ टालिदिएको मैले, देख्यो।
देखेँ त।
यो चाहिँ नि अब अस्तितिर घुमेर आउनु पर्थ्यो होइन, मलाई चाहिँ अब भाडा दिएको नि त हो, मान्छेले भाडा दिएको कि भरे त डुप्लिकेट नोट दिएछ नि त चारटै।
यो डुप्लिकेट हो?
अन्त डुप्लिकेट त हेर्नु त अन्त यी चिन्दै चिन्दैन।
हो र? म त ओरिजिनल भनेर सोचिरहेको थिएँ अस्तिदेखिको।
त्यही त मान्छेले त्यसो पनि गर्छ क्या, अब कति दुःख गरेर उनीहरूलाई जोक्कै जोक्कै त्यही त अब होस् अब
के खालकेहरू है। म त तपाईँले किन त्यहाँ ओरिजिनल नोट त त्यहाँ टाल्लेछ फेरि सेलोटेप लाएर हो आज भने त अन्त तपाईँले त अन्त त्यो त भनेको थिएन त।
जाउँ अब बाहिर। होइन हौ, धेरैले सोधिरहन्छ कि, धेरैलाई म बताउँदिनँ होइन, तर अब के अब यहाँ आज चाहिँ मैले बताइदिएको भिडियोमा, भिडियो गर्दै आएछ हो।
म त खासमा त अलिकति मात्रै गरौँ भनेर आएको थिएँ, तपाईँहरूले त सबै देखायो त नि गाडीको।
अन्त यी जग दुइटा छ मेरो,
अरू पनि छ कि केही देखाउनु?
बहुत छ नि, अब देखायो भने त मेरो जीवनै अब यसमा आदि नै जान्छ हो।
भयो अब म जानु सक्छु?
बस्नु न एकछिन।
किन अझ बनाउनु, सबै त देखायो।
अन्त अब के अब यसले
अब के देखाउनु छ भन्नु छ?
लोड पनि अझ नै बोक्छ नि त क्या, अप्ठ्यारो बाटोमा पनि रफ
यसले त होइन, त्यो अर्कोले पनि कस्तो बोक्थ्यो।
सवारीले।
अस्तिको भिडियोमा यो चक्का उठिरहेको थियो है अगाडिको।
के
अस्तिको भिडियोमा क्या हौ
ए रिल्समा यो त उकालो नचढ्दाखेरि त्यति बेला उठ्छ नि, टेकिँदैन, पछाडि लोड भयो भने त्यस्तो हुन्छ हौ।
उठ्छ केही हुँदैन। त्यति बेला चाहिँ मैले पनि देखेको थिएँ त्यो उयसमा थियो, सर्ट भिडियोमा देखिरहेको थिएँ है, कर्मटको पहिरोमा होइन।
कर्मटको पहिरोमा त्यो दिदीलाई झारेको थियो कि उकालो गाडीमा रिक्स लिएर नलिएर भरे त्यहाँबाट चाहिँ उयो भयो नि, पुरा मैला थियो नि।
तपाईँले जहिले त भन्थ्यो सवारीको झन् सधैँ उठ्छ भनेको होइन।
सवारीको उठ्छ नि पुरा, उकालो अप्ठ्यारो हुन्छ नि त। धेरैले अहिले पनि सवारी छैन भाइ भन्छ हो, के गर्नु अब छैन भन्छु, अब बादमा ल्याउँछु फेरि।
सवारी गयो भनिदिनु नि अनि। अन्त अर्को कुरा पनि भनौँ, अब भिडियोमा भनिदिइहाल्नु पऱ्यो म।
के
अन्त सवारी त म त पुरा कुदाउँथेँ हो, अनि तपाईँले यो त मलाई त एकपल्ट पनि छुनु पनि दिएको छैन त।
त्यही त, अब यो त अलिक उयो छ नि त,
अन्त के छ यो सक्दिनँ म कुदाउनु।
सक्छ कि यो झन् सजिलो हो। अनि सवारीको चाहिँ अब डिआई गियर बक्स थियो नि त, अन्त हतापता नबिग्रिने, यसको चाहिँ रिक्सी छ नि त गियर बक्स,
त्यो भएर नदिएको।
त्यही भएर अलिकति के भन्नु।
एकपल्ट त दिनु न अन्त, कुदाउनु मन लागिरहेको छ।
ल भरे भोलि दिन्छु ल, म बसेको बेलामा।
मैले त सपनामा साँच्चै देखेको थिएँ त।
यो कुदाएको
कुदाउन लु आज एकपल्ट चाहिँ भनेर चाहिँ उयो माथिको त्यही सब पहिला हामी कुदाउँथ्यौँ नि त्यो ग्राउन्डमा।
मेरो खासै गाडीको नाम चाहिँ यो हो नि त, ब्लेसिङ। यहाँ देखाइदिनु त, यो चाहिँ मेरो पहिलादेखिको गाडीको नामै हो ब्लेसिङ।
पहिलाको सवारीमा पनि थियो है, तर तपाईँले त्यो त छुपायो, मुनि रहेछ नि त।
पहिलाको सवारी पनि थियो। यो चाहिँ दाजुले ब्लेसिङ लेख्नु ल भनेको थियो मलाई पहिला गाडी ल्याउँदा होइन। त्यति बेला मैले दाजुको चोइसमा चाहिँ लियो लेखेको। यो नाम मेरो लागि ब्लेसिङै छ भनौँ न।
सधैँको लागि अब है।
त्यो बाबुले अब ए हो। अन्त अब यो अब खासमा चाहिँ अब यतिको हुनुमा त मेरो मात्रै हात छैन नि, यसमा अब बाबा आमा सबैजनाको अब हात छ हो। त्यही कारणले गर्दा मलाई चाहिँ हरेक कुरा गर्नुमा चाहिँ मेरो घरमा फ्यामिलीहरूले चाहिँ अब पुरा सपोर्ट गर्नुहुन्छ नि त। अहिले पनि तपाईँहरूले मलाई पुरा सपोर्ट गर्नुहुन्छ हो। त्यही कारणले गर्दाखेरि अब प्राइभेट वर्क गर्छु, तर पनि अब कामहरू चाहिँ अब मलाई खुसी लाग्छ, आनन्दै लाग्छ, गुनासो लाग्दैन आफूले गरेको काममा क्या। जे पनि काम त गरिरहेको छु नि त भन्ने।
एकछिन है, मैला भइरहेको रहेछ,
तल मैला छ नि त।
कालै कालो है। यो सब हिलो उछिटेर लागेको होला है,
अन्त पुरा उठिदिन्छ नि त हिलो त। अन्त
टेक्नेमा झन् हेर्नु मान्छेले टेकेर होला।
हालत पत्ला छ नि,
पानी चाहिँ दामी छ नि त है।
पानी चाहिँ दामी छ हो। भित्र बाहिर धुनु पऱ्यो नि,
भित्र पनि
भित्र हल्का
नसुक्ला नि पानी, ए घाम कम्ती लागिरहेको छ।
होइन। सिलगढीमा त तातोहरू क्या सुकिहाल्छ नि त।
ए आज जाँदैन नि त सिलगढी, हात काट्छ है।
अनि आम्मा यहाँ हाल्नु है,
त्यही त,
सब हिलो सडेको यो पुरा मैला हुन्छ नि।
कस्तो मैला है सफा।
खासमा त स्याम्पूले धुनुपर्ने हो कि,
अन्त किन नधोएको स्याम्पूले?
स्याम्पूले होइन नि त हजुर।
पर छ त अन्त, पर घरमा।
कहाँ ए घरमा छ कि ठिकै हो,
मलाई चाहिँ ल्याउनु नपठाउनु ल।
ल्याइदियो न भन्नु आँटेको थिएँ, भन्नु भएन। अल्छी लाग्छ।
अन्त यस्तो गर्छु भनेर त तयारीको साथमा पाउनुपर्छ त, पहिल्यै रेडी भएर सामानहरू बोकेर। यहाँ आएर घरि के माग्छ घरि के माग्छ। दामी। पहिला चाहिँ यसरी मैला फ्याँकेर अब स्याम्पूले धुन्छ है। म पनि धुन्थेँ नि त पहिला।
पहिला पहिला त गाडीमा चढ्दा क्या मान्छेले नि पुरा उल्टी गरिदिन्थ्यो हो। आजकल त मान्छेहरूलाई त्यस्तो उयो गर्दैन।
अन्त आएर धुनु पर्थ्यो है।
मैले 2013देखि गाडी चलाएको, 13 हो 13देखि।
आमामामा,
जोड्नु त कति भएछ
अन्त कति भयो अन्त?
हिसाब जोड्नु न कति भयो,
12 भयो।
12 साल यतिको।
12 भयो होइन, त्यस्तो लाग्यो। 13देखि कुदाएको 12 भएछ।
12 साल भइसक्यो। रिटायर हुने नि आर्मीमा गएको भए त कुनै पनि उसमा है।
12 भयो त्यही त।
तर म गाडी कुदाएर भए पनि गर्छु म जब।
कतिवटा कतिवटा गाडी फेरिसक्यो अरे अन्त भनिदिनु लु फेरि।
गाडी त बहुत फेरिसकेँ अब के के भयो
सबभन्दा फर्स्ट के कुदाउनु भयो?
मेरो। मैले पहिला त अब उयो कुदाएको त्यो त बहुत कुदाएको, त्यो त मलाई पुरा माया लाग्दा लाग्दै मैले बिक्री गरेँ नि। अब के गर्नु,
अहिले पनि तपाईँले त्यो सवारीको फोटो देखेर तपाईँलाई कस्तो लाग्छ है?
माया लाग्छ नि मलाई त्यो।
माया लाग्छ? म पनि त्यो सवारी माया लाग्छ।
फर्स्ट त पहिला त उयो कुदाएको नि त, टुरिस्टपट्टिको लागेको नि त, टुरिस्ट पुरा खेपाइ हुन्थ्यो होइन, टुरिस्ट पुरा खेप्थ्यो टुरिस्ट। अब दार्जिलिङ त्यति बेला लु अहिलेको जस्तो त थिएन त्यति बेला, किनभने मलाई त तर पारी सोल्टीले नै, हाम्रो सुबोध सोल्टी हुनुहुन्थ्यो होइन, उसले दार्जिलिङ लानुभएको नि त उयो गर्नुको लागि, टुरिस्टको लागि।
टुरिस्टको लागि त्यति बेला कम्ती थियो है, अहिले त गाउँभरि।
त्यहाँदेखि म पनि अब त्यति बेला त हाम्रो यो मङ्पू सिटोङ लाब्दाहरूतिर नि टुरिस्टहरू थिएन, एउटा पनि होमस्टे भेट्दैन थियो हो।
अहिले त अहिले पुरा छ
अहिले त नि आम्मा जतासुकै हो के भन्छ टुरिस्टै टुरिस्ट होइन, टुरिस्ट गाडी छ।
टुरिस्ट गाडी।
अब लाब्दामा हाम्रो यो लाब्दामा त नि 6 जना मात्रै ड्राइभर थियो।
6 जना।
6 जना मात्रै ड्राइभर थियो, यत्रो हो लाब्दामा।
सबभन्दा पुरानो ड्राइभर है तपाईँ?
पुरानो हो म। त्यहाँबाट अहिले जति न केटाहरूले कुदाउँछ।
तपाईँ त उयो पनि गर्छ होइन अन्त, गाडी पनि बनाउँछ होइन?
मेकानिक पनि हो म चाहिँ।
दुइटै हो।
मैले उता के भन्छ पहिला मोटर ट्रेनिङ गर्दाखेरि चाहिँ उता आइटिआईमा
भनिदिनु न त्यो।
त्यति बेला पार्ट टाइम चाहिँ मोटर नै गर्थेँ नि त।
ग्यारेजमै काम गर्थेँ नि त, वर्कसपमा। अन्त अब धेरै आइडिया भयो मलाई।
कति दिनको ट्रेनिङ गर्नुभएको थियो अरे? कतिमा सक्यो?
जम्मा मैले ट्रेनिङ चाहिँ मेरो 60 दिनको ट्रेनिङ थियो, होइन?
अन्त कति दिनमा सक्यो?
3 दिनमा चाहिँ नि, मैले 3 दिनमा चाहिँ अब इन्ट्रेस्ट बेसी भएर क्या, त्यो गाडी चलाउनु बेसी इन्ट्रेस्ट, 3 दिनमा चाहिँ मैले रोडमा चाहिँ फराङ पनि गाडी कुदाइदिएको। सिलगढी, ए जोरबङ, ए कहाँबाट भने नि, यो तल रोहिणीबाट हो, रोहिणीबाट चाहिँ खरसाङसम्म 3 दिनमा फुल कुदाइदिएको। ट्रेनिङ दिने मान्छेले त मलाई क्या त अब बेसी जानेर राखेको क्या मलाई, यतै तिमी ट्रेनिङ गर भनेर राखेको, होइन? तर म त घरको परिस्थितिले गर्दा आउनु पर्यो।
अन्त?
त्यहाँबाट
त्यहाँबाट 3 दिनमा सकेर चाहिँ के गर्नुभयो त्यहीँबाट?
होइन नि, 3 दिन सकेँ, त्यहाँबाट चाहिँ मैले के भन्छ, अब 60 दिनको ट्रेनिङ होइन, जम्मा मैले 38 दिन मात्रै गरेँ। अरू मेरो उपरान्त चाहिँ अब मैले ट्रेनिङै लिनु परेन। एक्सपिरियन्स बेसी भइहाल्यो, ब्याक गर्नु अगाडि गर्नु हो। फेरि अब वर्कसपमा काम गर्दाखेरि चाहिँ वर्कसपमा पनि गाडीहरू आइरहन्थ्यो नि त। अन्त त्यो गाडीहरू सार्नु यताउता गर्नु निहाल दा भन्ने थियो बङ्गाली कि, उसले मलाई राखेको, उसले पनि मलाई ट्याक्कै नछोडेको हो, बस भाइ भनेर।
उल्टा तपाईँले पो सिकाइदिनु परेको अरे स्टुडेन्टलाई?
अँ, मैले सिकाउनु पर्ने।
साँच्ची हो?
साँच्ची त अन्त, मैले उल्टा सिकाइदिनु परेको। त्यो सरले मलाई, हाम्रो उयो थियो, को को थियो सर, त्यो सरले मलाई बस भाइ तिमी यतै बस भन, ट्रेनिङ गराऊ तिमीले नै पैसा हुन्छ भन, तलबमा पो राख्ने मलाई। म पहिला ट्रेनिङ सिक्नु गएको हो, मलाई तलबमा राख्नुपर्ने।